Hello guys, welcome to my vlog. आज मैले दिनभरिको अपडेट म दिन सकिनँ। आज हामी कुकिङ गर्दैछौँ, म देखाउँदैछु के हो भन्दाखेरि म ब्याक क्यामेरा गर्दैछु। यो हाम्रो हो, यसरी देखाउँछु म।
स्प्यागेटी
स्पागेटी
नयाँ कराईमा।
नयाँ कराई भाटभटेनीबाट किनेको मैले यो आउँदाखेरि 5000को।
5009,
My God, यसमा
5000 होइन, 5915।
985 रुपिस कम 6000मा। प्यान पनि किनेर आएको छु यही कम्पनीको। कसैले अब यही कम्पनी भनेको थियो, उसलाई यही कम्पनी चाहिएको थियो। स्टभ अरू फ्रेस ट्र्याक सुरु भइसक्यो। मजा उठ्दै हो। अब हामी यस्तो गरेर स्टार्ट गऱ्यौँ। यो चाहिँ हाम्रो यहाँको ग्यास चुलो, न्युजिल्यान्डको हाम्रो जस्तो हुँदैन, यो सबै फिक्स भएर आएकै हुन्छ। खानेपानी भनेको यही हुन्छ, यसैबाट खाने हो, फिल्टर सिल्टर हुँदैन। यो हो मेन, यो स्विच हो, यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ। अब यो टेम्परेचरहरू भनेको यो तलपट्टि ओभन हुन्छ, यहाँ तल हेर्न सक्नुहुन्छ, यो ओभनमा पाक्ने हो। मैले अब मासु खानु हुँदैन आज, अनि त्यही भएर अब भेजिटेरियन स्प्यागेटी। यो ग्यास बलेको यस्तो रड हो यो।
यसमा नुन,
अब हामी यसमा नुन हाल्यौँ, नुन हालिसकेछौँ,
थोरै तेल,
थोरै तेल,
धेरै हाल्नु पर्दैन।
धेरै हाल्नु पर्दैन। यो चाहिँ यता चाहिँ हामी त्यही झोल बनाउँदैछौँ कुकरमा, भातसँग खानुहुन्छ भनेर। मेरो
यो वाला जुत्ता युज गर्नु।
ओके, तैँले हान न, पत्ता निस्किन्छ।
त्यो तेल भएको थिएन त्यस्तो वाला, त्यो सही भएको थियो, मिलाएको थियो, खोलिएको थियो
के के चाहिँ
तेल क्या, त्यस्तो गर्दाखेरि खोलिएको थियो त्यस्तो।
बुझिनँ, खुल्दैन,
यो वाला
हात मिलाएको थिएँ पटक्कै। कैँचीले काट्यो न कि म काट्नु? म काटिदिउँ।
पर्दैन।
मेरो 1% हेल्प त मैले यहाँ गरिरहेको छु,
हेर्नु
हेर्न त थोक मिल्दैन। बिस्तारै नाच्ने हो। My God, ल
पुग्छ होइन त्यसले?
हाम्रो स्प्यागेटी र हामीले हालिसक्यौँ पानीमा। अब यसलाई हामीले बोइल हुन दिन्छौँ एराउन्ड 5 मिनट्स,
कहाँ 5 मिनट्स बेसी,
बेसी बेसी भनेको 6 minutes.
8 to 10 minutes.
Oh my God, 8 to 10 minutes यसलाई हामीले अब बोइल गर्छौँ, नरम हुन्छ बिस्तारै, अलिकति पानी झस्छ भयो। म चलाइदिन्छु, दिनुहोस्। के गर्नुपर्ने हो भन्नुहोस् है।
अलिकति एकछिन छोडिदिनु,
ओके, म छोडिदिएँ।
अनि हामीसँग छ बन्दा, बन्दा हाल्छु
ओके, मैले यसलाई छोपिदिएँ। अब यो 5 मिनट्सलाई अब एकछिन यो उम्लिन्छ कराईमा। त्यति बेलासम्म हामीले हिजो किनेको बन्दा हो, हिजो म बन्दा यो हो हिजो किनेको।
हिजो किन
हिजो हामीले बन्दा किन्यो यो होइन। अनि तर कस्तो रहेछ भन्दाखेरि त्यहाँ
गाजरको हेर्छु नि त, प्याज
पुग्छ। यो चाहिँ हामी फ्रोजन क्यारेट हो। हेर्दाखेरि एकदम क्यान्डी जस्तो देखिरह, त्यो ओरेन्ज क्यान्डी हुँदैन त्यस्तै जस्तो देखिरह। अनि हेर्नु, अब हामीले लेमन, नो लेमन
लेमन छ, लेमन हाल्दैन।
खै हिजोको मैले टोमेटो भनेको यो हेर्नु न, यस्तो टोमेटो त यो मैले जिन्दगी देखेको थिएन होला। यो फुच्चा फुच्ची टमाटर देख्ने बानी लागेको, एकदम टाइट जुसी जस्तो छ क्या यो। ल मैले यहाँ राखेँ। यो हाम्रो चिली, यो हाम्रो चिज, अनि हाम्रो बटर। ओके, यति हाम्रो आज
इन्ग्रिडियन्ट
इन्ग्रिडियन्ट हो स्प्यागेटीको लागि। सुरुमा त हामी नखाने भन्दै थियौँ, अनि त्यसपछि after we decide then we
After कोसिस जस्तै
after Kashish decided to have spaghetti. सुरुमा त हामी पास्ता खाना खाने कि पास्ता खाने भन्ने कुरा भइरहेको थियो, तर अब स्प्यागेटी नै
कति खानु
कति खाना खानु भनेर अब स्प्यागेटी खाने कुरा भयो। स्प्यागेटी खाने त्यही भएर आज मिठो स्प्यागेटी खाएर मैले त आज पानी पनि राम्रोसँग खाएको छैन। यहाँको पानीको स्वादै अर्को छ कि, बानी नपरेको हो कि त्यस्तै छ।
यति खाना खानु
होइन, मैले पानी त खाएको छैन त्यस्तो, स्वाद चाहिँ फरक छ। Yes guys, this is my day two cooking day. आज दिउँसो त म बाहिर गएँ होइन, तर मैले त्यसको भिडियो बनाएको छु। अब मैले फर्स्ट भिडियो नै अपलोड गरेँ होइन, अब यो कहाँबाट गर्नु भन्ने हो। यो चाहिँ हाम्रो थर्ड डेमा आउँछ।
थर्ड डेमा आउँछ।
यो ऱ्यान्डम हो, म त्यस्तो त्यो गर्दिनँ, म ड्याङको ड्याङ हालिदिने हो। मन परेछ भने लाइक सब्सक्राइब गर्नु होला, मन परेन भने त म केही भन्नेवालै छैन। इच्छा हो आफ्नो, सपोर्ट गर्नु होला, त्यही हो, जबरजस्ती छैन। महावीर पुन जस्तो भोट दिन छ भने दिनु, न त नदिनु। सब्सक्राइब गर्नु मन छ भने गर्नु, न त गर्नु, केही जाँदैन। तपाईँहरूलाई पैसा लाग्ने होइन सब्सक्राइब गर्नलाई, होइन त? त्यही भएर सपोर्ट गर्नु होला। एकछिन म पज गरेँ, यहाँ उम्लिसकेको छ स्प्यागेटी। मैले यो गिम्बल यस्तो गाह्रो छ फेरि घुमाउन हजुरहरूको, मैले चलाइदिन्छु भनेको थिएँ।
तर क्यामेरा चलाइदिइराख्नु पर्छ नि त,
मैले यहाँ क्यामेरा घुमाउन लाएँ, अझ एकछिन खै
टाँस्यो कि क्या हो यो छोपेर राखेर
छैन, खै काँटा चम्मच
काँटासम्म चाहिँ स्क्र्याच हुन्छ क्या, मलाई मन पर्दैन।
के भाँडा होइन, यस्तो यस्तो मात्र नचाउने कि त्यो स्प्यागेटीलाई।
तास्या जस्तो लाग्यो कि क्या।
नुन हाले होइन, नुन हाल्यो भने त टाँसिन्न, नछोपा एकछिन छोडिदियो।
छोप्ने
मैले एकछिन बन्द गरेँ, यो बोइल हुँदैछ। अनि म एकछिन यता क्याबेज कटिङ गरिदिन्छु है त, म काट्छु ल।
यताबाट यो कट गर्नु पहिला, अनि त्यो पखाल्नुपर्छ कि लाम लाम पार्नु, वेस्ट गर्नु पर्दैन भने सबै हाल्ने।
चिलाएको लागि चाहिँ सुन्न सक्नुहुन्छ भिडियोमा आवाज आउँछ होला। अब यो चाहिँ हाम्रो स्प्यागेटीको लागि खुर्सानी रेडी भयो। अब त्यसपछि
क्यारेट
क्यारोट कस्तो
लाम लाम पार्नु न,
सुरुमा हामीले अब देखाउन पाएनौँ, सरी। हामीले चाहिँ यसमा बटर हाल्यौँ, बटर अनि तेल, बटर तेल अनि प्लस ओनियन।
तेल पनि हाल्नु।
ओनियन चाहिँ हेर्न सक्नुहुन्छ व्हाइटमा छ। अनि त्यसपछि यहाँ हामीले सबै कटिङ्सहरू गरिसक्यौँ, लाइक टोमेटो, चिल्ली, क्यारोट अनि क्याबेज, यति नै हो। अरू त्यहाँ चिज छ, चिज हालेको छैन, तरकारी पाकिसक्यो। त्यसपछि म यहाँ चलाइदिँदै गर्छु, त्यति बेलासम्म चलाउँदै म भिडियो बनाउँदै गर्छु। आजको म 20% सेफ हो।
कसरी फ्राई गर्ने यो पुरै
अलिअलि ब्राउन भयो।
ब्राउन भएको छैन। अब
यहाँ यो पनि
यो वास, हामीले यो स्प्यागेटी वास गरिसक्यौँ, बोइल गरेर पानी फाल्ने काम हुँदैछ। अनि यसको
यो बनाउनु बाँकी छ। अब यसमा
एकछिन अब क्यारोट आयो, क्यारोटलाई पनि म चलाउँदैछु। क्यारोट चाहिँ अलिक फ्रिज भएको थियो र अलिकति सायद अलिकति चलाउनु पकाउनु पर्छ होला जस्तो लागिरह। एकछिन यत्तिकै छोपिदिउँ। अब भयो, एकछिन म पज गरेँ है त।
अब यो पनि हाल्नु बन्दा पनि फ्राई
अब यो बन्द हामीले क्याबेज हाल्यौँ। क्याबेज हालेर म अब क्याबेजलाई चलाइदिँदै गर्छु। त्यति बेलासम्म स्मेलिङ सो गुड के, त्यो बटरको स्मेल हुन्छ नि, यस्तो मिठो आइरहेको छ भने के कुरा गरौँ म।
सुनेको भएको छैन तपाईँहरूले।
तपाईँहरू भिडियोमा सुन्न सक्नुहुन्न, न त म सुनाइदिन्थेँ। एकछिन अब हामी छोप्छौँ यसलाई, छोपेर साइडमा राख्यौँ। यो चाहिँ हाम्रो गार्लिक पेस्ट होइन कट पिस होला। यो चिल्ली फ्लेक्स, त्यही हो। ल र यसमा गार्लिक हालिसक्यौँ, गार्लिक हाल्यौँ, टोमेटो हाल्यौँ, अनि चलाउँदैछु म। अघि मैले खालि अब त्यो मिक्स गर्ने बानी रहेछ, सिक्दैछु। कुकिङ इन न्युजिल्यान्ड हो मेरो यो एपिसोडको नाम।
अब नुन
अब सल्ट पनि हालेँ। वाउ, यति मैले त लगभग लगभग 1-1.5 वर्षै भएको थियो होला केही नपकाएको। यहाँ आएर म पकाउँदैछु,
सक्सेसफुल पकाउन लागेको छ।
सिक्दैछु, पकाउँदैछु। मसला हाल्यौँ यो हामीले।
ऊ धुलो खुर्सानी
ओ यो चाहिँ chilli powder, this is masala, coriander powder.
masala,
Coriander powder मैले लिएर आएको छु नेपालबाट। Turmeric powder, coriander powder, Century मसलाहरू। I don't know what is this. This is धुलो मसला,
धुलो मसला, ए धुलो के अरे बेस ऊ हो त्यो
कश्मीरी मिर्च, यतिका मसला हाल्दैछौँ हामी।
स्पेगेटी बनाउँदै हो कि घरको।
यसको हिट धेरै हुँदो रहेछ क्या यो ओभनको, मेरो पेट पुरै तातिसक्यो।
अब भन्नु न
अब हामी स्प्यागेटी हाल्दैछौँ। Spaghetti is gone. अब यसलाई चलाउने कसरी हो हामीलाई थाहा छैन। कसरी चाहिँ चलाउनुहुन्छ अब।
स्टार्ट त गर्नुभएको छैन।
स्टार्ट छ। Chilli flakes for better taste. यो black pepper.
Black pepper. अब अर्को मसला।
It's time for cheese.
उठ्दै तर झर्दै।
कुन चिज हो त्यो?
चिज चाहिँ हाम्रो यो गुड थिङ्स मेड ए यसको चिज हो यो। स्प्यागेटी तयार भएको छ। मुभी सर्ट, एङ्गल सर्ट, अनि हाम्रो यहाँ जुस पनि छ अलमाइटी। अनि हामी यो सँग टिभी हेर्दै खाने भन्ने कुरो भयो। अब हाम्रो डिनर यही हो। हवस् त गाइज, अब हामी खान्छौँ, अघाउँछौँ। ब्लग एन्ड गर्दैछु मेरो आजको डे 2 इन here है त गाइज, गुड नाइट। यहाँ राति 8 कि 8:30 भइसकेछ, 9 बजिसकेछ यहाँको। नेपालमा त अब 6 घन्टाको फरक हुन्छ। ल भोलि भेटौँला। Keep you updated. Bye bye.